तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
मलाई राजनीति गर्नु छ भोलिको दिनमा, न मलाई प्रधानमन्त्री हुनु छ, मलाई केही हुनु छैन। जो हुनुहुन्छ म उहाँलाई सहयोग गर्न चाहन्छु, तर निष्पक्ष हुनुहोस् जनताको लागि। म त के भन्न चाहन्छु भने जुन कुर्सीमा तपाईँहरू बस्नु भएको छ, म आज मेरो छोरीको आमा हो। यदि मैले मेरो छोरी जन्माएँ पेटबाट निकालेँ नि, कति गाह्रो गरेर निकाल्नुपर्छ। हजुरहरू यो कुर्सीमा कति गाह्रो गरेर पुग्नु भएको छ। मैले मेरो छोरीलाई 9 महिनाको राखेर जन्माइसकेपछि त्यो छोरीको म असल आमा हुन सकिनँ भने धिक्कार छ मलाई। आकाशमा हेरेर थुक्नु र आफ्नो मुखमा छिट्टा पार्नु अनि मर्नु बरु, तर त्यो छोरीको आमा भनेर नहिँड्नु। म यही चिज भन्न चाहन्छु, जब जनताले सरकार होइन हामीलाई खोज्छ, जब जनताले सम्बन्धित निकाय होइन धुर्मु सुन्तली खोज्छ भने सम्बन्धित निकायले यदि कारबाही गर्न सक्दैन राजीनामा देऊ चाहिँ दबाब दिने भनेर। त्यसले पहिला कसले सुरु गर्ने एउटा मान्छे हेरेर बसेको थियो, त्यो सुरु गर्ने एउटाले आँटोस् त्यसपछि म थाल्छु भनेर बस्ने लाइन छ, थाहा छ। भन्छन् मान्छेहरूले गाह्रो छ है गाह्रो छ, तिमीहरू त देश बनाउन हिँडेका छौ तर तिमीहरूको ज्यानको पनि सुरक्षा छैन, तिमीहरू एक्लै हिँड्छौ दुक्लै हिँड्छौ, किन हिँडिरहेछौ, धुर्मुस बाइकमा हिँड्छ, यस्तो हिँड्छ, राति पनि हिँड्छ, ए त्यसलाई एक्लै हिँड्न नभन्न भन्छन् मलाई। ए बाबा के गर्ने, हामी राम्रो गरेको हामीलाई कसैले केही गर्दैन भन्ने हामी त्यो कन्फिडेन्ट हिँडेका थियौँ। हो, हामी माथि अट्याक पनि हुन सक्ला भन्ने पनि हामी सोच्थ्यौँ, तर जसको लागि काम गऱ्यौँ, जुन जनताको जुन नेपालीको लागि काम गऱ्यौँ, तिनीहरू आफै त्यहाँ गएर डोजर लगाउने न त्यो चितवनबाट कलेक्सन भएको पैसै होइन के, त्यो बाहिरबाट ल्याएको चिज। म के भन्छु भने चितवनवासीलाई अहिले एउटा लज्जास्पद फिल भएको छ, थाहा छ, तर यो फिल नमरोस्, यति कन्टिन्यू जाओस् कि अपराधीहरू हट्दै जाउन्, रङ्गशाला बन्दै जाओस्। त्यो किसिमको वातावरण जबसम्म हामीलाई हुँदैन तबसम्म हामी यो कामलाई सिरियसली अगाडि लिएर जान सक्दैनौँ। किन
लगभग सबैजनाको कुराहरू आइसकेका छ, समस्या सीतारामजीले बताइसक्नु भएको छ, समाधानको कुराहरू हामीले छलफलमा गरिसकेका छौँ। तर पनि हामी यो कतिौँ पटकको छलफलमा छौँ भन्ने कुरा हुन्छ। हामी छलफल मात्र गरेर बस्ने हो कि अथवा यसलाई कार्यान्वयनमा ल्याउने भन्ने कुरा हुन्छ। र आजको जुन घटना, यो हिजोको जुन घटना छ, यो घटना देशमा त धेरै किसिमका घटनाहरू घटिरहेका छन्। देशका कुना कन्दरामा सबै चिजको घटनाहरू घटिरहँदा हामी घरमा बसेर युट्युब हेरिरहँदाखेरि देशमा किन यो घटनाको चाहिँ समाधान हुन सकेका छैन, किन चाहिँ जो सम्बन्धित निकाय हो त्यो किन कमजोर देखिया छ, इभन सरकार किन कमजोर देखिया छ भनेर हामीले क्वेसन प्रश्नहरू उठाइरहेका छौँ। र यहाँ अहिले जहाँ बसेर म बोलिरहेको छु त्यो ठाउँमाबाट हेर्दाखेरि सबै सरकारी निकायका व्यक्तिहरू हामीले देखिरहेका छौँ। र बढीभन्दा बढी अहिले हामी सरकारसँग आबद्ध भएर रहिरहँदाखेरि हिजो जति पब्लिक, जुन पब्लिकले हामीलाई रङ्गशाला बनाउन सहयोग गर्नुभएको छ, त्यो पब्लिक सँगसँगै हामीलाई पनि सरकारसँग एक किसिमको गुनासो जहिले पनि रहिरहेको छ। किनकि जुन किसिमको समाजमा भएको घटना गतिविधिहरू छ त्यसले हरेक घर घरमा, हरेक जनता जनतामा, जनमानसमा चाहिँ निराशा पैदा गरिरहेको छ। त्यो भएको कारणले आजसम्म सरकारले राम्रोसँग जनताको लागि, जनताको पक्षमा जनताकै मत ल्याएर जितेर त्यो ठाउँमा पुग्दा पनि जनताको आवाज सुन्ने काम चाहिँ गरिसकेको छ जस्तो हामीले कहिले पनि भान गरेका छैनौँ। र त्यो हुँदाहुँदै पनि धुर्मु सुन्तली फाउन्डेसनले र धुर्मु सुन्तली व्यक्ति विशेषले आजसम्म यो ठाउँसम्म आइपुग्दाखेरि सरकारी निकायमा अथवा भनौँ कुनै व्यक्ति विशेषलाई अथवा भनौँ कोही सङ्घ संस्था कसैलाई पनि कति किसिमको तनाव दबाब आउँदा आउँदा पनि हामीले व्यक्तिगत आक्षेप लगाएर अहिलेसम्म गाली गरेका छैनौँ। किनकि कसैलाई नराम्रो भनेर, कसैलाई गाली गरेर, कसैलाई त यस्तो होस् भनेर औँला ठड्याएर गरेको काममा कसैलाई पनि राम्रो हुँदैन। त्यो चिजले झन् अराजक पैदा गर्छ समाजमा, झन् मान्छेलाई चाहिँ नराम्रो बोल्नुपर्छ, नराम्रो भन्नुपर्छ भनेर एउटा चाहिँ मनोबल गिराउने काम हुन्छ भनेर आजसम्म हामीले हाम्रो हरेक टेन्सन हुन्छ यो अवस्थासम्म आउँदा जतिवटा बस्ती बनायौँ, जतिवटा समाजमा केही परिवर्तनका कुराहरू गरौँ, कामहरू गरौँ भनेर आउँदाखेरि यति किसिमका क्रियाकलापहरू हामीमाथि भएका छन्, हामीले कहिले व्यक्त गरेनौँ। हाम्रा पछाडि कुरा काट्ने, पछाडि कुरा काट्ने हेर्नु, प्रगति गर्दै जाँदा कुरा काट्छन्, त्यसमा पनि हामीलाई केही थिएन। यो चिज हामीले सोध्नुहुन्थ्यो, धेरै मिडियाहरूले सोध्नुहुन्थ्यो, भन्नुहोस् न यहाँसम्म आइपुग्दा कतिवटा चुनौतीहरूले तपाईँले खेप्नु भएको होला है, कति गाह्रो भयो होला तपाईँलाई, भन्नुहोस् न, सुनाउनुहोस् न त्यो कहानी भन्नुहुन्थ्यो। त्यो कथा सुनाउने हो भने जसलाई अलिअलि आश पलाएको छ नि आफ्नो देशप्रति, जो विदेशमा बस्ने नेपाली भोलि म त्यो देशमा फर्केर आउन सक्ने वातावरण पैदा गर्दैछन् है धुर्मु सुन्तलीले भन्ने एउटा जनमानस छ नि, ती मानस पनि निराश हुन्छन् भनेर ती जनतालाई पनि नैराश्यता पैदा हुन्छ, त्यो अवस्था नआओस् भनेर हामीले आजसम्म हामीभित्रको पीडालाई, इभन भनौँ श्रीमान श्रीमतीभित्र दिनरात रोका पीडाहरू के कस्ता समस्याहरू थियो कहिले पनि हामीले व्यक्त नगरिकन हाँसी हाँसी हामीले जित हासिल गरेका छौँ चारवटा बस्ती बनाउने जेलसम्म। र त्यसले हामीलाई यस्तो किसिमको ऊर्जा दियो। हामीले खादा लाएर हिँडेका छौँ। यहाँ बस्ने व्यक्तिहरू हुनुहुन्छ जसले खादा लाउनु भएको छ, सम्मान लिनु भएको छ, जनताले चुनेर पठाएको प्रतिनिधिहरू हुनुहुन्छ यहाँ सबैजना। तर हामीलाई कसैले भन्ने हो भने पहिला हाम्रो सोचमा आएको हो, हामी न कुनै चुनाव।
सम्म न हामी समाजमा पहिलादेखि नै घुलमिल भएर आएर सामाजिक मान्छे भएका हौँ। हामी आफ्नो काम कलाकारिता गर्दै गरिरहेको खण्डमा राम्रो कलाकारिता प्रस्तुत गरेका हौँ भन्ने चाहिँ हामीलाई छ। त्यो गर्दै आएको मान्छे अचानक हामीलाई देशको परिस्थितिले यो ठाउँमा ठेलेर हामी एउटा सामाजिक अभियन्ता भएका हौँ। आज मैले मेरो परिचय दिइरहँदाखेरि धुर्मुसुन्तली फाउन्डेसनको उपाध्यक्ष भनेर त्यो म आफैले बनाएको नाम हो। मैले कुनै ठाउँमा लडेर मलाई कुनै सरकारले चाहिँ ल है यो अवार्ड भनेर दिएर यो नाम दिएको चिज होइन, पब्लिकले दिएको नामलाई मैले एउटा सदुपयोग गरेर संस्थागत रूपमा सङ्गठित भएर अगाडि बढ्ने हिसाबले लिएको नाम हो। तर म आज यस्तो ठाउँमा यस्तो धरातलमा उभिरहेको छु, यस्तो चिज सोचिरहेको छु कि म के गर्न आइरहेको छु चितवनमा, मैले के गरिरहेको छु, कहाँनिर मैले गलत गरेँ होला, हामीले भनौँ अथवा हाम्रो फाउन्डेसन अथवा हाम्रा कर्मचारीहरूले कहाँनिर गलत गरिरहेका हुन्। हजुरहरू सबैजनाको एउटा एउटा हिसाबले परिचय, राम्रो परिचय हुँदाहुँदै हामीले हाम्रो परिचय नै खोजिरहेका छौँ अहिलेसम्म। हामी आज रङ्गशाला बनाउँदैछौँ, भोलि कुन ठाउँमा के बनाउन पुग्छौँ अथवा कहाँनिर हाम्रो स्थान हुन्छ हामीलाई केही थाहा छैन। कति मान्छेहरूले आफन्तहरूले भन्नुहुन्छ तिमीहरू त किन यसरी लाउँछौ, यसरी खान्छौ, यसरी रोडमा हिँड्छौ, तिमीहरू के भइसक्यो थाहा छ भन्छ हामीलाई। ए के भएको छ र, हामी त सामान्य नागरिक हो भन्ने हामीले सोचिरहेका छौँ। तर कहिलेकाहीँ कस्तो लाग्छ, यति मात्र थाहा थियो कि हामीलाई, हामीले राम्रो काम गर्न हिँडेका छौँ, हामी राम्रो असल नागरिक हुने बाटोमा छौँ, हाम्रो परिचय त्यति हो जस्तो लाग्छ कि हामीलाई। र त्यो काम गर्दा गर्दै यस्तो किसिमको अवरोध आउँछ र यो पनि अन्तर्राष्ट्रिय रङ्गशाला, जबकि हामीले कसैलाई नराम्रो भनेर सुधार्ने होइन, नराम्रो गरेका मान्छेलाई नि राम्रो बोलेर सुधार्न सकिन्छ, अथवा सरकारसँग हामीले आश गरेर सरकारलाई मात्र औँला ठड्याएर होइन, हामी जनता एक भएर सरकारलाई दबाब दिन सकिन्छ। यसरी काम गर्न सकियो भने त सबै जनता र सरकार मिल्यो भने त देश बन्छ नि भन्ने किसिमको बाटोबाट हामी जान खोज्दाखेरि हामीलाई विभिन्न पार्टीको भनियो, विभिन्न दलको भनियो। अहिले हामी सबै पार्टीसँग छौँ, सबै दलसँग छौँ। हामी कसैको एउटा व्यक्तिगत चाहिँ भनौँ न मुठीमा बसेर हामी हिँडेका छौँ र हामी त्यो हिँड्न पनि चाहँदैनौँ। हामी स्वतन्त्र नागरिक भएर जिउन चाहन्छौँ। त्यो अभियान लिएर एउटा समाजमा काम गरिरहँदाखेरि सबैजनालाई हामीले एकट्ठा गरेका छौँ। आज विभिन्न जातका छौँ हामी, विभिन्न धर्मका छौँ हामी, विभिन्न दलका छौँ हामी। हामी यहाँ के गर्न हामी यहाँ उपस्थित भएका छौँ? राम्रो काम गर्नलाई। यो कमै चिज हुन्छ जहाँ राम्रो काम गरौँ भनेर सबै पार्टी, सबै दल, सबै जात, सबै धर्म एकै ठाउँ बसेको सायदै कम हुन्छ। यहाँनिर त कहाँनिर कमिसन खाने भन्दाखेरि एक हुन्छौँ हामी, कहाँनिर घोटाला गर्ने भन्दा एक हुन्छौँ, अनि रोडमा टायर बाल्ने र ढुङ्गामुढा गर्ने ठाउँमा हामी सबैजना एक हुन्छौँ। त्यहाँनिर हामी कुनै दल, कुनै पार्टी, कुनै केही हुँदैन। आँखा चिम्लेर एउटा त्यहाँ रोडमा उत्रिसकेपछि त्यहाँबाट हामी चाहिँ हानाहान गर्नुमा त्यसरी पुग्छौँ। हिजो त्यही अवस्था भएको छ हाम्रो रङ्गशालामा, त्यही अवस्था भएको छ नेपालीहरूको रङ्गशालामा, त्यही अवस्था भएको छ देशको शानमा। हिजो त्यो अवस्थामा जुन एउटा अपराधीले त्यो घटना घटाइरहेको छ, आज देशमा जति पनि अराजक फैलिएको छ, जति पनि घटना घटाएको छ, त्योभन्दा कम छैन, बरु बढी छ त्यो घटना। एकदमै दर्दनीय, एकदमै हरेक नेपालीको विश्वासमा त्यो व्यक्तिले, म नाम बोकेर भन्न चाहन्छु, प्रकाश कँडेल भन्ने व्यक्तिले यस्तो किसिमको प्रहार गरेको छ नि, त्यो एउटा छुरा प्रहारभन्दा कम छैन, त्यो मुटुमा तीर रोप्नुभन्दा कम छैन। विदेशमा बस्ने नेपालीले रगत पसिना बगाएर पठाएको लाएको बारमा त्यसले हिजो डोजर लाउनु भनेको, मैले एउटा हिसाबले काठमाडौँमा बसेर सीतारामजीको छातीमा डोजर लायो, मेरो छातीमा डोजर लायो, हामी सबै राम्रो गर्नुपर्छ भन्ने मान्छेको छातीमा डोजर लायो, मुटुमा डोजर लायो र त्यो ती जति पनि सहयोग गर्ने मान्छेहरूको मुटुमा डोजर लगाएको छ। त्यसले एउटालाई मात्र मारेको छैन, त्यसले 3 करोड नेपालीलाई मारेको छ र त्यसले त्यो देशको विद्रोहमा उत्रेको छ। त्यो देशद्रोही हो, त्यसलाई म सिधै देशद्रोहीको उपनाम दिन चाहन्छु। र त्यस्तो व्यक्तिलाई कस्तो किसिमको कानुन छ? हाम्रो देशमा कानुन नभएको होइन, कारबाही कडा नभएको जस्तो लाग्छ र अपराधीलाई रुमाल बाँधेर ल्याइन्छ, उसलाई थुपारेर ल्याइन्छ, भेटियो उसलाई थुनियो रे भनिन्छ, थुनेर के गर्यो केही थाहा हुँदैन। तर आजको दिनबाट सायद हामीलाई सबैलाई सच्चिने मौका हो जस्तो लाग्छ। आजको दिनबाट त्यो अपराधीलाई खुल्ले आम देखाइयोस्, कालो मोसो दलाइयोस्, जुत्ताको माला लगाइयोस्, कोर्रा हानियोस्। कस्तो किसिमको कारबाही छ देशमा? कानुन त छ, कारबाही छैन, त्यो कारबाही गरियोस् र त्यसलाई हरेक चिजबाट। उहाँले भन्नुभयो हाम्रो पार्टीबाट निलम्बन गरेका छौँ। यहाँ पार्टीको खोल ओल्नेहरू पनि मैले धेरै देखेको छु। जुन पार्टीमा खान पाइन्छ, जुन पार्टीमा आफू पोसिन पाइन्छ, के छ र? पार्टीका धेरैवटा झन्डा बोकेर नाचेका त म सानो 5 वर्ष हुँदादेखि मैले देखेको छु। त्यही भएर कटिबद्ध भएर म यो पार्टी, म यो पार्टी रहन्जेल म रहन्छु, म यो मरेपछि पनि म यही पार्टी भनेर मर्न चाहन्छु भनेर हिँड्ने मान्छे कमै मात्र देख्छु म। त्यस्तो मान्छेलाई आज निलम्बन गरेर भोलि अर्को पार्टीलाई म सहयोग गर्छु, म तपाईँलाई यति भोट ल्याइदिन्छु भनेर उसले उता गर्छ। त्यही भएर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जो जो जुन कुर्सीमा बस्नु भएको छ नि, कुर्सीमा बस्ने मान्छेमा नकारात्मक सोच होला, तर त्यो कुर्सी भनेको धेरै बलियो हो। त्यो कुर्सी हामीले पाएका छैनौँ र त्यो कुर्सीको हामीलाई कहिले पनि लोभ छैन। न मलाई राजनीति गर्नु छ भोलिको दिनमा, न मलाई प्रधानमन्त्री हुनु छ, मलाई केही हुनु छैन। जो हुनुहुन्छ म उहाँलाई सहयोग गर्न चाहन्छु,
निष्पक्ष हुनुहोस् जनताको लागि। म त के भन्न चाहन्छु भने जुन कुर्सीमा तपाईँहरू बस्नु भएको छ, म आज मेरो छोरीको आमा हो। यदि मैले मेरो छोरी जन्माएँ पेटबाट निकालेँ नि, कति गाह्रो गरेर निकाल्नुपर्छ। हजुरहरू यो कुर्सीमा कति गाह्रो गरेर पुग्नु भएको छ। मैले मेरो छोरीलाई 9 महिना कोखमा राखेर जन्माइसकेपछि त्यो छोरीको म असल आमा हुन सकिनँ भने धिक्कार छ मलाई। आकाशमा हेरेर थुक्नु र आफ्नो मुखमा छिट्टा पार्नु अनि मर्नु बरु, तर त्यो छोरीको आमा भनेर नहिँड्नु। म यही चिज भन्न चाहन्छु, जब जनताले सरकार होइन हामीलाई खोज्छ, जब जनताले सम्बन्धित निकाय होइन धुर्मु सुन्तली खोज्छ भने सम्बन्धित निकायले यदि कारबाही गर्छ, गर्न सक्दैन राजीनामा देऊ, यसरी चल्दैन। यो सानो मेरो घर भत्केर म यहाँ तपाईँहरूलाई भन्न आएको छैन। यो तपाईँ हाम्रो निजी प्रोजेक्ट, यो प्रोजेक्टको नाम दिएको छ नि, यो प्रोजेक्ट त्यस्तो प्रोजेक्ट होइन, यो फाउन्डेसनले गरेको, एनजिओ आइएनजिओले गरेको डलर सोरेको प्रोजेक्ट होइन। यसलाई राम्रोसँग बुझ्न जरुरी छ। यो अहिले हामीले बोलेको हजुरहरूको जुन किसिमको भनाइले एकदम सपोर्ट त मिलेको छ, तर यो कुर्सीमा धेरैचोटि टेबल टक भइसकेको छ, बाहिर धेरैचोटि टेबल टक भइसकेको छ। हिजो म सहन नसकेर जब म 1,01,000 रुपियाँ रिसिभ गर्दै थिएँ रङ्गशालाको लागि, त्यो रङ्गशालामा डोजर लागेको छ। आज म खाता उठेर पैसा रिसिभ गर्न जाने, यहाँ डोजर लाउने, त्यस्तो अपराधी अहिले जेलमा ससम्मान बसेको होला। त्यसलाई सकभर पहिला मैले कोठामा समातेर दुई थप्पड हान्नुपर्छ। एउटा नारीलाई पाएको छ, त्यसको आमाले त्यसलाई कति धिक्कार होला, मेरो कोखबाट धिक्कार छ यस्तो सन्तान जन्म्यो भनेर। त्यस्ता सन्तानलाई यो देशमा बाँच्ने अधिकारै छैन। त्यस्तालाई त कडाभन्दा कडा कारवाही हुनुपर्छ, यो सुनवाई हुनुपर्छ। यो मैले भाषणमा बोलेको होइन है, प्लिज। यसलाई व्यवहारमा लागू नभएसम्म र त्यसलाई त्यो क्षतिपूर्ति मात्रै न, त्यसलाई हरेक चिजबाट त्यसको नागरिकता छोडिनुपर्छ। त्यो नेपाली होइन, त्यो देशको विकास गर्नमा विद्रोह खडा गर्ने मान्छे त्यो कसरी नेपाली हुन सक्छ? त्यसलाई अन्तै लखेटियोस्, त्यसलाई यो ठाउँमा राख्नु, यो ठाउँमा बस्नु, त्यो अन्तबाट आएको भन्ने पनि सुनेको छु। त्यो यहाँ आएर 5-6 वर्षमा त्यसले यस्तो चिज फैलाउन सक्ने त्यसलाई कसले दियो त्यत्रो साहस? त्यो कुन अदम्य साहसबाट चलाएको छ? त्यो एक्लै चलाएको छैन। 4 महिना, 4 महिना के चिजमा चलाएको छ? त्यो के चिजबाट त्यो हिँडेको छ 4-4 महिनादेखि? र हामी कुन कुरामा ध्यान दिइरहेका रहेछौँ? त्यो मान्छेले त्यो वरिपरि घेरिरहँदाखेरि हामी कहाँ थियौँ? 4 महिना त्यसले स्ट्राटेजी बनाउँदा हामी कुन ठाउँमा थियौँ? यहाँ हिजो घडा राखेर हामीलाई स्वागत गरियो, आज त्यही घडाले हाम्रो टाउकोमा हान्ने काम भएको छ। हामी माथि हिजो सीतारामजी त्यो डोजरमा पेलिएको थियो भने के हुन्थ्यो? 4 घन्टा 5 घन्टा डोजर पेलिरहँदाखेरि हरेक ठाउँको सम्बन्धित निकाय, त्यहाँका स्थानीय वासीहरू को थिए ठाउँमा? तपाईँले सोच्नुहोला धुर्मु सुन्तली हारेर फर्किन लाग्यो, तर होइन। जुन ठाउँमा विकास चाहिएको छैन त्यो ठाउँमा हामी किन विकास गर्ने? विकास चाहिएको छ भने त्यो एउटा मान्छेले आज यस्तो अवस्था सिर्जना गर्न सक्छ? त्यसको पछाडि कसको हात छ यो पनि खोजोस्। पहिला सुरु त्यो सानो हातले खेलेको छैन, त्यसले ठुलो हातले खेलेको छ। त्यसले धुर्मु सुन्तलीलाई होइन, अघि नै भनिसक्यो, यहाँ महानगरलाई त्यसले चुनौती दिएको छ, त्यसले देशलाई चुनौती दिएको छ। देखादेख आफ्नो अगाडि देशमा त्यस्तो किसिमको अराजकता फैलाउने त्यो व्यक्तिलाई यहाँ जेलमा होइन, त्यसलाई त यस्तो किसिमको सजाय कि ताकि आगामी दिनमा हरेक देशका कुना कन्दरामा यस्तो किसिमको घटना मात्र होइन कि चेली बेटीलाई गिद्धे नजर लाउनेदेखि लिएर सबै चिजमा अपराध गर्यो भने यस्तो किसिमको सजाय हुन्छ हेराइ भनेर अब चाहिँ हामीले त्यो चेत दिने बेला आएको छ मैले देखेको। र म सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो कुर्सीको लाजलाई कायम राखेर प्लिज हजुरहरू हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, हाम्रो त आम्दानीको स्रोत पनि छैन भन्यो भने यहाँ आएर आज हुन्छौँ, हरेकले कहिलेकाहीँ माया गरेर पकेट खर्च पठाउनुहुन्छ हामीलाई। हेर्नुहोस्, हामी त्यस्तो समाजसेवी हौँ, समाजसेवी हुन् धुर्मु सुन्तली त जहाँ बस्दा पनि हुन्छ, जे खाए पनि हुन्छ, कहाँ उनीहरूलाई कलाकारिता गरेर पैसा दिने पनि भन्ने हुन्छ कति ठाउँमा, ठिक छ, त्यो पनि हामीलाई ठिक छ। तर हामीले केमा राम्रो मान्छौँ भने हामीलाई जसले देश बनोस् भन्ने निस्वार्थ हेतुले भाव राख्ने मान्छेहरू जनताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई देख्ने बित्तिकै भगवान् आए जस्तो गर्छन्। त्यो कमाउनु भनेको छ नि, आज मेरो आमा बाउ गर्व गर्नु कि मैले यस्तो सन्तान पाएको छु, मलाई धेरै गर्व छ भने, र आफ्नो आमाको अनुहार हँसाउन सक्नु जस्तो ठुलो कुरा जन्मेर यो धरतीमा केही हुँदैन भन्ने लागेर मैले त्यो कोसिस गरेको छु, हामीले त्यो कोसिस गरेका छौँ। सम्पूर्णले आफ्नो ठाउँमा बसेर आफ्नो आमाको अनुहार हँसाउने काम गर्नुहोला र त्यस्ता अपराधी जो आफ्नो आमाले मेरो कोख बाँझो भएको भए बरु हुन्थ्यो भन्ने टाइपको सोच बनाउन बाध्य बनाउने त्यो अपराधीलाई चाहिँ तपाईँ हामीले कहीँ भेटे पनि त्यसलाई छोड्नु हुँदैन, त्यसलाई लगेर जाट्नै पर्छ। र त्यसको कारणले देशमा यो घटना रोकियो रे भन्ने कुरा सबक सिक्न पाइयो भनेदेखि अर्को कोही मान्छे लाइनमा बसेको छ रङ्गशालामा कहाँनिरबाट चाहिँ दबाब दिने भनेर, त्यसले पहिला उसले सुरु गर्ने एउटा मान्छे हेरेर बसेको थियो, त्यो सुरु गर्ने एउटाले आँटोस् त्यसपछि म थाल्छु भनेर बस्ने लाइन छ, थाहा छ भन्छन् मान्छेहरूले गाह्रो छ है गाह्रो छ, तिमीहरू त देश बनाउन हिँडेका छौ, तर तिमीहरूको ज्यानको पनि सुरक्षा छैन। तिमीहरू एक्लै हिँड्छौ, दुक्लै हिँड्छौ, किन हिँडिरहेछौ? धुर्मुस बाइकमा हिँड्छ, यस्तो हिँड्छ, राति पनि हिँड्छ, ए त्यसलाई एक्लै हिँड्न नभन्न भन्छन् मलाई। ए बाबा के गर्ने, हामी राम्रो गरेर हामीलाई कसैले केही गर्दैन भन्ने हामी त्यो कन्फिडेन्ट हिँडेका थियौँ। हो, हामी माथि अट्याक पनि हुन सक्ला भन्ने पनि हामी सोच्थ्यौँ, तर जसको लागि काम गऱ्यौँ, जुन जनताको, जुन नेपालीको लागि काम गऱ्यौँ, तिनीहरू आफै त्यहाँ गएर डोजर लगाउने न त्यो चितवनबाट कलेक्सन भएको पैसै होइन के, त्यो बाहिरबाट ल्याएको चिज। म के भन्छु भने चितवनवासीलाई अहिले एउटा लज्जास्पद फिल भएको छ, थाहा छ, तर यो फिल नमरोस्, यति कन्टिन्यू जाओस् कि अपराधीहरू हट्दै जाउन्, रङ्गशाला बन्दै जाओस्। त्यो किसिमको वातावरण जबसम्म हामीलाई हुँदैन तबसम्म हामी यो कामलाई सिरियसली अगाडि लिएर जान सक्दैनौँ, किनकि ज्यानको सुरक्षा छैन। त्यही कारण म आज बिहान 4 बजे घरबाट सुतिरहेकी छोरीलाई बेडमा राखेर, एक्लै राखेर घरबाट निस्केर आएको छु र म यहाँ सीतारामजीलाई लिन आएको आज भन्नुपर्दा यो अवस्थामा म हारेर गएको होइन, यहाँबाट गएर अन्तली रङ्गशाला बनाउँदिनँ, किनकि त्यस्ता प्रकाश गणेलहरू नि ठाउँ ठाउँमा छन्, ठाउँ ठाउँमा त्यो प्रकाश गणेलहरू जन्मिया छन्, किनकि यहाँ केही हुँदैन, जसले जे मन लाग्यो त्यही गर्न सक्छ। कसरी हिँडेका छौँ होला हामी, कतिको शत्रु छौँ होला, जसले जे मन लाग्छ त्यही गर्न सक्छ। यो ठाउँमा कसैलाई केही मतलब छैन, सबै आफ्नै लागि पोषौँ भन्ने, आफै कमिसन खाउँ भन्ने खेलको अवस्थामा हामी अरूको लागि गर्न हिँडेका छौँ। कतिको चुनौती छ त्यो हामीलाई थाहा छ, भविष्यमा के के आउँछ नि थाहा छ, तर जसलाई रङ्गशाला चाहिएकै छैन त्यो ठाउँमा गएर हामी कसरी रङ्गशाला बनाउँछौँ? यदि चाहिएको दिनमा त्यो किसिमको वातावरण हामीलाई सहजताले काम गर्ने वातावरण भएको दिन हामी काम गर्छौँ। यसको लागि जति पनि सहयोग गर्ने सङ्घ संस्थादेखि लिएर महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो सहयोगी मनहरूलाई पनि हामी यहाँ सम्झिन चाहन्छौँ। कत्रो विश्वास गरेर चाहिँ हामीलाई चाहिँ त्यो किसिमको सहयोग गर्नुभएको छ। कति मान्छेले भन्नुभएको छ धुर्मुस सुन्तलीले रङ्गशाला बनाउँछ, इभन खेलाडीहरू अहिले उत्साहित हुनुभएको छ। अब चाहिँ बन्छ देशमा रङ्गशाला। मूलपानीको रङ्गशाला 17 वर्ष भयो थन्केर बस्दाखेरि के त्यही कमिसनको खेल खेलेर बस्ने अब हामी पनि अनि रङ्गशाला थन्काउने होइन, त्यस्तो नगरौँ भन्दाखेरि आज हामीले यो किसिमको चुनौती भोग्नु पर्यो। त्यही भएर यो रङ्गशाला चितवनमा मात्र बने पनि नेपालको सानो हो, हजुरहरू सबैजनाको उत्तिकै जिम्मेवारी हुन्छ। म विनम्र अनुरोध गर्छु, हजुरहरूको यति मिठो बोली छ, त्यो बोली सुन्दा लाग्छ घरमा आफ्नै दाजुभाइले बहिनीलाई त निराश नहोस् है, त जाग्नुपर्छ है भने एउटा बाले छोरीलाई भने होइन, एउटा चाहिँ भनौँ न एउटा साथीले साथीलाई भने जस्तो फिलिङ्स मलाई यहाँ सुन्दा आउँछ। तर यहाँ निस्केर मैदानमा एक्लै कालो भएर खटिरहँदाखेरि फेरि खोइ त त्यहाँ कहाँ गयो त्यहाँको आवाजहरू, खोइ त्यो साथ, हिजो र्याली निस्केको खोइ त्यो चिज, सबै हामीले एकछिनकै मिडियामा देखाउन गरेका हौँ त्यो चिजहरू। त्यही भएर प्लिज एकदमै मनैदेखि आउनुहोस्, मनदेखि आएन भने रङ्गशाला बन्दैन, यो 100% ग्यारेन्टी छ। त्यो जस्ताको 12 वटा पऱ्यो, एउटाले त भत्कायो, हेर्नेहरू धेरै थिए, त्यो रङ्गशालालाई हेर्नेहरू धेरै थिए, अफिसमा सुनसान छ, कोही आउँदैन, कहाँ गयो त हरेक नेपालीले रङ्गशाला हेर्न, जग्गा जमिन हेर्न आइरहेका छन्। यसरी जग्गा जमिन हेर्न र रङ्गशाला हेर्ने त्यो कामले चाहिँ रङ्गशाला बन्दैन। सबैले सहयोग गर्नुपर्छ र 3 करोड नेपालीले सहयोग गरेको खण्डमा त्यो रङ्गशाला बन्छ हामीले भनेका छौँ। धुर्मुस सुन्तलीले 3 अर्ब राखेर रङ्गशाला बनाउन सक्दैनौँ। 3 अर्बभन्दा यो अमूल्य ज्यानलाई नै यहाँ होमेर हामी काम गरेका छौँ। यो कुरा बुझिदिनु होला, यो भावना बुझिदिनु होला, यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। यदि सक्नुहुन्छ भने देश बनाउने अभियानमा सबै जुटौँ र सरकारका मान्छेहरू, सरकारी निकायहरू सबैलाई हामी मजबुत बनाउन हिँडेका हौँ। हामी कसैलाई आक्षेप लाउँदैनौँ, कसैलाई गलत भन्दैनौँ, सबै नेपालीलाई जोड्ने अभियानमा हामी हिँडेका हौँ। यो बेलामा धुर्मुस सुन्तली के स्वार्थ लिएर आयो भन्ने कसैको पनि मनमा छ भने अगाडि आएर प्रश्न गरिदिनु होला। पछाडि पछाडि हाम्रो बिचमा चाहिँ खिचातानी गर्ने, नराम्रो भन्ने गरेर त्यो रङ्गशालामा दबाब ल्याउने, कुनै पनि त्यो नकारात्मक मनस्थिति ल्याउने त्यो काम नगरिदिनु होला। आज रङ्गशाला बन्यो भनेदेखि त्यहाँ 5% कमिसन खान नपाए पनि होल चितवनको ठुलो प्रगतिको कुरा हुनेछ, होल चितवनलाई फाइदा हुन्छ, यो 100% ग्यारेन्टी छ। र हामी यहाँबाट कुनै पनि सामान ढुवानी गर्दा, यहाँ दुबो ल्याउँदा, एउटा प्लास्टिकमा दुबो ल्याउँदा काठमाडौँबाट पठाउँदा ए धुर्मुस सुन्तली फाउन्डेसन, ए भइहाल्छ, उसलाई त 5000 भाडा लिनुपर्ने भन्ने सोच राख्छन्। यस्ता सोच भएको चिजलाई, यो सोचलाई हटाउनुपर्छ। यसरी हाम्रो लागि सहयोग गर्न आएको छ, देशको लागि गर्न आएको छ, उनीहरूलाई चाहिँ हामीले सहजता दिलाउनुपर्छ है भन्ने कुरा हरेक चिजबाट थालौँ। आज उहाँ भरि रोडबाट एक्लै हिँड्नुहुन्छ, hotel to office, hotel to यहाँ साइड अफिस एक्लै आउनुहुन्छ, त्यो ज्यानको कसले सुरक्षा गर्छ होइन? यहाँ बसेर हामीले बोलेको जस्तो सजिलो छैन। दिन रात खटिरहँदाखेरि एउटालाई म च्यालेन्ज गर्छु, धुर्मुस जस्तो मान्छे फिल्डमा खटेर एकचोटि एउटा कोही देखाउनुहोस्, एउटा व्यक्ति कोही, मैले त्यो घमण्ड गर्छु, मेरो श्रीमान भएर होइन, ऊ एउटा नागरिक भएर म घमण्ड गर्छु। कसैलाई न उसलाई कुनै भोलि पोलिटिक्स गर्नु छ, न उसलाई कुनै धन सम्पत्ति कमाउनु छ र विश्वको धनी मान्छे बन्नु छ, केही छैन। एटिएम कार्ड आफ्नो साथमा बोकेर हिँड्नुहुन्न, त्यस्तो व्यक्ति हो, पकेट खर्च दिनुपर्छ। त्यो मैले गरेर राखेन, उहाँको इच्छा त्यस्तो छ। त्यस्तो मान्छे यसरी दिनरात खट्या छ नि, हिजो हलो जोतेर आएको भएर होला सायद होइन, उहाँसँग अहिले पनि त्यही छ, यस्तो खटिनुहुन्छ मैदानमा, त्यसरी खटेर कुनै पनि मान्छेले देखाउनुहोस्। यो रङ्गशालाको नेतृत्व लिनुहोस् हजुरहरूले। यसरी नै अभियान चलाएर, डलर होइन, यसरी नै अभियान चलाएर हजुरहरूले देखाउनुहोस्। म यहाँ भन्दैछु किनकि घर बनाउने काम चाहिँ श्रीमतीले नै बढी फोर्स गर्छ, श्रीमानले कमाएर ल्याए पनि। म भन्दैछु, म मेरो घर बेचेर सहयोग गर्न सक्छु, घर बेचेर त्यो व्यक्तिलाई सहयोग गर्छु। धुर्मु सुन्तलीले जस्तो गरेर अभियान चलाएर रङ्गशाला, यही रङ्गशाला हामी हस्तान्तरण पनि गरिदिन्छौँ त्यो व्यक्तिलाई, तर उसले यसरी नै अभियान चलाउनुपर्छ। मैले यहीँबाट ग्यारेन्टी लिन्छु, घर बेचेको पैसा कति आउँछ टोटल म यहाँ गएर म कोठामा बस्न जान तयार छु। यति कुरा तपाईँहरूलाई गर्छु। होइन भनेदेखि तपाईँहरू नेतृत्व लिन सक्नुहुन्न भनेदेखि हामीले नेतृत्व लिन आँट गरेका छौँ, 3 अर्बको नेतृत्व लिन आँट गरेका छौँ। सक्नुहुन्छ भनेदेखि हरेक चितवनवासीको यहाँ रङ्गशाला बनिसकेपछि हरेकलाई फाइदा छ, त्यो फाइदा कति छ भन्ने हिसाब गरेर क्यालकुलेटर थिचेर कम्तीमा नै हामीलाई सहयोग गर्ने होला। यो भन्दै हरेक हिसाबमा तपाईँले जुन किसिमको तपाईँको आवाज आइरहेको छ त्यसको लागि पनि धन्यवाद दिँदै बिन्ती छ। यो एउटा नारीको यो एउटा जे मनमा आएको छ त्यो व्यक्त गर्न जानिने होला, तरिका गलत भयो होला, तर मनभित्र कुनै पनि खोट छैन, मनभित्र कुनै पनि त्यो हुन्छ नि केही छिपाएको छुइनँ, जे यथार्थ हो त्यही व्यक्त गरेको छु। यति बोल्न दिनुभएकोमा मैले हजुरहरू सबैजनाले लेट हुँदा हुँदै नि रोकेर राखेँ, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सबैलाई, नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।